धारा 39, धारा 40, धारा 42। ओहो, धारा 42 42 दुईटा भएछ है, 41 हुनुपर्छ नि त। ल ठिक छ। ल झन् यहाँ त सामाजिक न्याय यहीँनिर भयो क्या, दुईटामा एउटै अप्सन आयो, अप्सन सी र डी एउटै आयो। अप्सन सी पनि मिल्छ, डी पनि मिल्छ, धारा 42 मा छ। सर सी हो कि डी हो नभन्नु है, दुइटै हो, मिस्टेक भयो एउटा। सामाजिक न्याय के हो भन्ने सम्बन्धको एउटा प्रश्न रहेको छ। सामाजिक न्याय के हो? कानुनी समानता हो कि आर्थिक समानता हो कि राजनीतिक समानता हो कि माथिका सबै? कुन हो भन्नुहोस् त? 2 नम्बरको प्रश्नको उत्तर साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सामाजिक न्याय के हो? कानुनी समानता मात्र हो कि अथवा आर्थिक समानता मात्रै हो कि राजनैतिक समानता मात्रै हो कि अथवा माथिका सबै हुन् त? तपाईहरुलाई के लाग्छ विचारमा कमेन्ट गर्न सक्नुहुन्छ। ल एलिनाजीले माथिका सबै भन्नुहुन्छ, वर्षाजीले डी भन्नुभएको छ माथिका सबै, चन्द्रकलाजीले डी भन्नुहुन्छ। प्रश्न नम्बर 2 को सही उत्तर के रहेको छ? अप्सन डी चाहिँ हाम्रो सही उत्तर रहेको छ। प्रश्न नम्बर 3 रहेको छ, सामाजिक न्यायका लागि समान अवसरको सिद्धान्त के हो? सामाजिक न्यायका लागि समान अवसरको सिद्धान्त चाहिँ के हो त? सबैलाई समान अवसर दिनु हो कि उच्च वर्गलाई विशेष अवसर दिनु हो कि निम्न वर्गलाई मात्रै अवसर दिनु हो कि माथि उल्लेखित कुनै पनि होइन? कुन होला त? सामाजिक न्याय भनेर हामी भन्छौँ, सोसियल जस्टिस भन्छौँ, जसले चाहिँ के गर्न सघाउ पुऱ्याउँछ अथवा यसको सिद्धान्त के हो त भन्दाखेरि मैले अघि नै बारम्बार दोहोऱ्याइरहेको छु, केसँग बढी केन्द्रित हुन्छ? ओम प्रकाशजी डी भन्दै हुनुहुन्छ, कुनै पनि होइन हो त? त्यस्तो त होइन होला। एलिनाजी ठिक छ, यसको सही उत्तर के हुन्छ? ल ठिक छ, मोहनजी, ईश्वरीजी सबैले सही उत्तर मिलाउनु भयो। यसको सही उत्तर के हुन्छ? अप्सन ए हुन्छ, सबैलाई समान अवसर दिने। सबैलाई समान अवसर दिने कुराले मात्र केसँग जोड दिन्छ त? सामाजिक न्यायसँग जोड दिने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आर्थिक रूपमा कमजोर विद्यार्थीहरूको शिक्षामा पहुँच सुनिश्चित गर्न नेपाल सरकारले कुन कार्यक्रम सञ्चालन गरेको छ? अब आर्थिक रूपले है, विशेषतः आर्थिक रूपले कमजोर भएका विद्यार्थीलाई चाहिँ शिक्षासँग पहुँचमा पुर्याउनका लागि अथवा समावेशिता जोड्नका लागि यही सामाजिक न्याय भन्छौँ हामी, त्यसको लागि नेपाल सरकारले चाहिँ कस्तो खालको कार्यक्रम चाहिँ सञ्चालन गरेको छ भन्ने कुरामा साथीहरूले ध्यान दिनु पर्यो। यो प्रश्न अलिकति तपाईँहरूलाई विकल्प हेर्दाखेरि जटिल जस्तो लाग्न सक्छ, तर यो एकदमै के भन्ने व्यवहारिक खालको प्रश्न हो। ल जयसराजीले बी, गोपालजीले बी भन्नुहुन्छ। अनि के दिवा खाजा भनेको हो, गरिब विद्यार्थीका बच्चाले मात्रै दिवा खाजा खाने अनि धनी का चाहिँ बच्चाहरूले चाहिँ दिवा खाजा नखाने भनेको हो र? साथीहरूको लोजिक देखेर मलाई हाँसो उठ्यो कि दिवा खाजा कार्यक्रम भनेको त त्यो सबैलाई जोड्नको लागि हो, विद्यालयमा बालबालिकालाई टिकाउनको लागि हो। तर आर्थिक रूपले कमजोर भनेको छु मैले, जो गरिबीको रेखामा उनिरहेका बालबालिकाहरू छन् ती बालबालिकाको लागि के को व्यवस्था गरेको छ त? अप्सन ए विद्यालय शिक्षामा छात्रवृत्ति कार्यक्रम, जुन चाहिँ गरिब अथवा विपन्न घरका चाहिँ बालबालिकाले प्राप्त गर्ने गर्दछन्। निशुल्क पाठ्यपुस्तक सबैलाई छ, बुक कर्नर सबैले प्रयोग गर्न सक्ने गरी बनाइएको, दिवा खाजा सबैका लागि, सबैका लागि भनेको तोकिएका कक्षासम्मका लागि हो। त्यसैले प्रश्न नम्बर 4 को उत्तर के हुन्छ? सही उत्तर अप्सन ए हुन्छ। सामाजिक न्यायमा शिक्षाको भूमिका कुन हो? शिक्षाको भूमिका के हुन्छ होला त सामाजिक न्यायमा? खेलकुद गतिविधि बढाउने हो कि व्यक्तिलाई सशक्त बनाउने, समानता बढाउने र समाजमा विभेद घटाउने हो कि सर्वाङ्गीण शिक्षाका कार्यक्रम सञ्चालन गर्ने हो कि प्राविधिक शिक्षा दिने हो? के गरियो भनेदेखि सामाजिक न्याय हुन्छ जसमा शिक्षासँगै जोडिएर आउनु भन्दाखेरि प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ अप्सन बी, व्यक्तिलाई सशक्त बनाउने, समानता बढाउने र समाजमा चाहिँ विभेद घटाउने। अब बालबालिकाको शिक्षाको अधिकार अथवा बालबालिकाको शिक्षा सम्बन्धी अधिकार सुनिश्चित गर्न नेपालले कुन अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेको छ? ए पेरिस सम्झौता, बी बाल अधिकार सम्बन्धी महासन्धि, सी साइटिस, डी मानव अधिकार घोषणापत्र। केमा चाहिँ नेपालले बालबालिकाको बाल अधिकार सुनिश्चित गर्नका लागि चाहिँ हस्ताक्षर गरेको छ भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन के त हाम्रो अप्सन बी सही उत्तर हुन्छ, बाल अधिकार सम्बन्धी घोषणापत्र।
प्रश्न नम्बर 7, शिक्षामा लैङ्गिक समानता के हो? शिक्षामा लैङ्गिक समानता भनेको के हो? बालिकालाई मात्र शिक्षा दिनु, बालकलाई मात्र शिक्षा दिनु, बालिका र बालक दुवैलाई समान अवसर र स्रोतमा पहुँच दिनु, कुनै विशिष्ट लिङ्गलाई प्राथमिकता दिनु, कुन होला त भन्नुहोस् त? मैले अघि नै क्लासरुममा तपाईँहरूलाई यसको बारेमा जानकारी गराइसकेको छु। यसको सही उत्तर हुन्छ अप्सन सी, बालक र बालिका दुवैलाई के गर्ने, समान अवसर र स्रोतमा चाहिँ पहुँच दिने भन्ने कुरा भयो। प्रश्न नम्बर 8 रहेको छ, समावेशी शिक्षा भनेको के हो? समावेशी शिक्षा के हो? खेलकुद र शारीरिक शिक्षालाई प्राथमिकता दिनु, केवल प्रतिभावान विद्यार्थीका लागि शिक्षा प्रदान गर्नु, सबै विद्यार्थीको विविध आवश्यकता सम्बोधन गर्ने शिक्षा प्रणाली, अथवा अन्तिममा छ अप्सन डी, धार्मिक शिक्षा मात्र प्रदान गर्नु। के भयो भने चाहिँ त्यहाँनिर समावेशी शिक्षा हुन्छ होला, अथवा समावेशी शिक्षाको मूल्य मान्यता अनुसार चाहिँ शैक्षिक गतिविधि अगाडि बढ्छ होला भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन सी, सबै बालबालिकाको विविध आवश्यकता सम्बोधन गर्ने शिक्षा प्रणाली। प्रश्न नम्बर 9, यो दोहोरियो है साथीहरू, प्रश्न नम्बर 9 दोहोरिएको छ। प्रश्न नम्बर 10, समावेशी शिक्षामा समानताको अर्थ के हो? समानताको अर्थ के हुन्छ? सबै विद्यार्थीलाई समान पाठ्यक्रममा समावेश गर्ने हो कि विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार शिक्षा प्रदान गर्नु हो कि सबै विद्यार्थीलाई एकै प्रकारको शिक्षण विधि प्रयोग गर्नु हो कि केवल उच्च शिक्षामा पहुँच दिनु हो? के हो त भन्नुहोस् त? तपाईँले यहाँनिर अप्सनलाई ट्याली गर्नुपर्छ है साथीहरू। तपाईँले के गर्नुपर्छ? अप्सनलाई ट्याली गर्नुपर्छ। यो सामान्य तरिकाको तपाईँको सामान्य कन्सेप्टले प्रश्नको उत्तर चाहिँ यो मिल्दैन। यो समावेशितासँग जोडिएको समानताले केसँग जोड दिन्छ? समानताले केमा जोड दिन्छ हो साथी? समानताले शिक्षण विधिलाई जोड दिन्छ कि पाठ्यक्रमलाई हो कि आवश्यकता? अब यहाँ ध्यान दिने है, यसको सही उत्तर हुन्छ अप्सन बी। ध्यान दिनुहोस् सर, सी किन हुँदैन? सी किन हुँदैन भन्दाखेरि अब यहाँनिर ध्यान दिनुहोस्, सबै विद्यार्थीलाई समान पाठ्यक्रममा समावेश गर्ने कुरा र सबै विद्यार्थीलाई एउटै प्रकारको शिक्षण विधि प्रयोग गर्ने कुरा उस्तै हो। त्यसैले हामीले यहाँनिर समानता भन्दै गर्दा पनि त्यो समतासँग मिल्यो सर भन्नु होला। समता भन्नु चाहिँ के हो त? समता भन्नु पनि समानता प्राप्त गर्ने एउटा तरिका हो। हामी भोलिको कक्षामा हेर्छौँ लैङ्गिक समानता र समताका कुरा अथवा इक्विटी इक्वालिटी भनेको के हो, के फरक छ भन्ने कुरा हामी भोलिको कक्षामा हेर्छौँ। तर अहिले यति कुरा बुझ्नु पर्यो, यो चारवटा अप्सन मध्ये हाम्रो सही उत्तर विद्यार्थीको व्यक्तिगत आवश्यकता अनुसार शिक्षा प्रदान गर्नुले चाहिँ समावेशी शिक्षासँग जोड दिन्छ। ठिक छ, यो विकल्पले है फेरि, किनभने अप्सन ए र अप्सन सी हाम्रो एउटै प्याटर्नको छ, त्यसैले यसको सही उत्तर अप्सन बी हुन्छ। अब यहाँ विनिताजीले सर आवश्यकता अनुसार भनेको समता होइन र भन्नुभएको छ। समता हो, तर समता पनि त फेरि समानता प्राप्त गर्ने एउटा तरिका हो नि, त्यसैले झुक्किनु भएन। मैले प्रश्न बनाइसकेँ है साथीहरू, मैले प्रश्न बनाइसकेँ। समानता भन्नु पनि के त समता प्राप्त गर्ने एउटा तरिका हो। समानताका विविध तरिकाहरू छन्, समन्यायिक छ, समता छ, समावेशिता छ, अब तपाईँहरूले कोटा भन्छौँ भने आरक्षण छ। यी सबैले केसँग जोडेर हेर्छ त? समानतासँग जोडेर हेर्छ, समानताकै तरिका अन्तर्गत जोडेर हेर्छ भन्ने कुरा बुझ्नु पर्यो। र यहाँनिर तपाईँले अरू नबुझेर दुईटा मात्रै कन्सेप्ट बुझ्नु होला। सबै विद्यार्थीलाई समान पाठ्यक्रम समावेश गर्नु भन्नु र सबै विद्यार्थीलाई एउटै शिक्षण विधि प्रयोग गर्नु भन्नु दुईटा बुँदा एकै ठाउँ एउटै तरिकाले आएका छन्। यहाँ हेर्नुहोस् है, इक्जाममा यस्तै प्रश्नले झुक्क्याउँछ। अप्सन सी र अप्सन ए को कन्सेप्ट हेर्नुहोस् त। प्रश्नले तपाईँलाई समतामा कुन भनेर जोडेको अथवा समतामा कुन पर्दैन त्यसरी सोधेको छैन। अनिताजी कुरो बुझ्नुहोस् है, यहाँनिर हेर्नुहोस् न, तपाईँले पढेको कन्सेप्ट र परीक्षामा प्रश्न सोध्ने कन्सेप्ट डिफ्रेन्ट हुन्छ। त्यसैले ध्यान दिनुहोस्, अप्सन ए र अप्सन सी को थिम एउटै छ। अप्सन ए अनि अप्सन सी को थिम एउटै छ, दुइटै सँग जोडेर आएपछि अब कि ए र सी दुवै भन्ने तरिकाले आउनु पर्यो, होइन भने हामीले दुइटै बराबरी भएपछि हामीले फरक तरिकाले हेर्दाखेरि हाम्रो सही उत्तर के भयो त? Option B. यति कुरा भने मैले समग्रमा 10वटा क्वेसन मैले जोडेँ। कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो? 9 नम्बरको क्वेसन त मिक्स थियो, भनेको 7 8 नम्बर 7 नम्बरसम्म मिल्ने थियो, त्योभन्दा बाहेकका क्वेसनहरू चाहिँ फरक रहेका थिए। ठिक छ, 9वटा भन्नुभएको छ। सबै साथीहरूले प्रश्न नम्बर 10 बिगारे हो, मलाई थाहा थियो बिगार्नुहुन्छ भन्ने पनि।
बिगार्नुहुन्छ भन्ने पनि थाहा थियो। ठिक छ, ल मिले सर। ल, जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब परीक्षामा यस्तै तरिकाको प्रश्नहरू सोध्छ। अब कक्षामा जोडिएर हामीलाई साथ दिन चाहनुहुन्छ भने अथवा हाम्रो सहकार्यमा सँगै अगाडि बढ्न चाहनुहुन्छ भने साथीहरूले यो नम्बर छ, यो नम्बरमा तपाईँहरू सम्पर्क गरेर कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। ठिक छ, साथीहरूले सम्पर्क गरेर चाहिँ कक्षालाई औपचारिक कक्षामा जोडिन सक्नुहुन्छ। सम्भवतः हाम्रो लाइभ क्लास भोलिसम्म मात्रै हुन्छ, त्यसैले साथीहरू बेलैमा भर्ना हुनुहोला। कक्षामा जोडिएर recorded class, PDF note, exam link सबै कुरामा जोडिन सक्छौँ। हामी भोलि फेरि 7 बजे जोडिन्छौँ। एक दुई दिन हाम्रो टाइम 5-7 मिनट अगाडि नै सक्छौँ, किनभने लगत्तै 8 बजीबाट हाम्रो दोस्रो पत्रको कक्षा सञ्चालन छ। त्यसको तयारीले गर्दाखेरि मैले 5-7-10 मिनट अगाडि नै क्लासलाई छोडेँ। विज्ञापन खुल्न साथ हाम्रो कक्षा 8 बजीसम्म हुन्छ र प्राविको दोस्रो पत्रको कक्षा बिहानबाट भएपछि तपाईँहरूको क्लास 1 घन्टा, 1.25 घन्टा, 1.5 घन्टासम्म मजाले अगाडि बढ्नेछ। साथीहरूलाई मैले यति जानकारी गराएँ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीलाई हार्दिक धन्यवाद, साथै शुभरात्रि।